दर्शकवृन्द, एक्सप्लोर नेपाल टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षा संवादमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, शिक्षा क्षेत्र मुलुककै लागि अत्यन्त महत्त्वपूर्ण क्षेत्र मानिन्छ। जनसङ्ख्याको अधिकांश व्यक्तिहरू शिक्षासँगै सम्बन्धित भएकाले पनि यो अझ बढी महत्त्वपूर्ण छँदैछ। देश विकास अथवा समग्र समृद्धि शिक्षा बिना सम्भव छैन। त्यसमा पनि विभिन्न खालका विद्यालयहरू नेपालमा सञ्चालित छन्। निजी विद्यालयहरू जसलाई हामी संस्थागत विद्यालय भन्छौँ, त्यसै गरी सरकारी तथा सामुदायिक विद्यालयहरू, यिनीहरूको सञ्चालनका प्रक्रियाहरू, तरिकाहरू आआफ्नै छन्। त्यसलाई सरकारले आफ्नो हिसाबबाट रेगुलेसन गर्दै अगाडि बढी नै राखेको छ। आजको एपिसोडमा हामीले सरकारी तथा सामुदायिक विद्यालयहरूको स्तरोन्नति कसरी गर्न सकिन्छ, अहिलेको नयाँ परिवेशमा विद्यालय क्षेत्रमा देखिएको अन्यलतालाई हामी कसरी निराकरण गर्न सक्छौँ र कसरी अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा हामी केन्द्रित रहेर आजको शिक्षा संवाद अगाडि बढाउनेछौँ। यसका लागि देशभरि नै सबैले जानेको सुनेको नाम विश्व निकेतन माध्यमिक विद्यालय, जुन काठमाडौँको त्रिपुरेश्वरमा अवस्थित छ, उक्त विद्यालयका प्रधानाध्यापक हेरम्भराज कँडेल सरलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु र हेरम्भराज कँडेल आफैमा पनि एक चिर परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँ प्रधानाध्यापक सङ्घ नेपालका पनि केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र शिक्षा क्षेत्रमा लामो समयबाट अहोरात्र खटिराखेको व्यक्तित्व हुनुहुन्छ। म सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
नमस्कार सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब यहाँ एकजना अत्यन्त व्यस्त प्रधानाध्यापक हुन त सबै हेड सरहरू व्यस्त नै रहनुहुन्छ।
हजुर।
त्यसमा त्रिपुरेश्वरमा रहेको, काठमाडौँको केन्द्रमा रहेको विश्व निकेतन माध्यमिक विद्यालय भनेपछि देशभरिका चाहिँ शिक्षा क्षेत्रमा संलग्न सबै मान्छेले सुनेको नाम पनि हो।
हजुर।
अनि एउटा व्यस्त हेड सरको दिनचर्या कस्तो रहन्छ?
अब यही हो, बिहान 6:30 बजे 6 बजेतिर विद्यालयमा पुग्यो, बेलुका 6:30 बजे 7 बजेसम्म फेरि विद्यालयमै रह्यो। त्यो बिचमा विद्यालयमा अब विद्यार्थीहरूलाई पढायो, अभिभावकहरू आउनुहुन्छ, विद्यार्थीहरू पूर्व विद्यार्थीहरू विभिन्न सर्टिफिकेट रिकमेन्डेसन लेटर लिन आउनुहुन्छ, अब त्यहीँ बस्यो। अब त्यसरी हैन शिक्षा अब प्रदान गर्दै अभिभावकहरूलाई भेट्दै अब कतिलाई खुसी पार्न सकिन्छ, कतिलाई खुसी पार्न सकिँदैन। यसै गरी अब शिक्षा क्षेत्रमै एउटा समर्पित भएर लागिएछ।
अनि हजुर चाहिँ यो विश्व निकेतन माध्यमिक विद्यालयसँग आबद्ध भएको कति वर्ष भयो?
म चाहिँ 2051 साल फाल्गुन 16 गतेबाट त्यतिखेर माध्यमिक तहको विज्ञान शिक्षकको रूपमा म विद्यालयमा प्रवेश गरेँ। 31 वर्ष मैले पार गरिसकेँ विश्व निकेतनमा। अब यो विज्ञान शिक्षकको रूपमा प्रवेश गरेको व्यक्ति कक्षा शिक्षक, विज्ञानको विभागीय प्रमुख, सहायक प्रधानाध्यापक हुँदै प्रधानाध्यापकको जिम्मेवारी सम्हालेको चाहिँ मैले 2072 साल पुस 21 गतेबाट, त्यो पनि करिब 10.5 वर्ष जति
समय पार गरिसकियो,
नेतृत्व लिएको पनि।
अब यो विश्व निकेतन विद्यालयको मैले प्रसँग हजुरसँग कुरा गरिराख्दाखेरिमा मैले शिक्षा क्षेत्रमा एउटा सन्देश प्रवाह गर्न चाहेको एउटा भनौँ न एउटा अन्तर्निहित चाहना छ। त्यो चाहना के भने एउटा सामुदायिक विद्यालय पनि यति विधि आकर्षणको केन्द्र हुन सक्छ भन्ने कुरा सबैले महसुस गरौँ। अब यहाँले लामो समय 30-31 वर्ष त्यहीँ बसेर हेर्नुभयो नि त।
हजुर।
यो विद्यालय यो स्थानमा कसरी पुग्यो?
अब यो विश्व निकेतन माध्यमिक विद्यालय चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 त्रिपुरेश्वरमा अवस्थित छ र यो विद्यालयमा करिब 10 रोपनी जग्गा भित्र यो विद्यालय फैलिएको छ। काठमाडौँको एउटा मुटुमा, राजधानीको मुटुमा रहेको विद्यालय हो र यो विक्रम सम्वत 2003 साल माघ 19 गते सरस्वती पूजाको दिन त्यतिखेर शिक्षामा केही गरौँ भन्ने हुटुटी भएका शिक्षाप्रेमी स्वर्गीय नरमान श्रेष्ठज्यूले प्रेमबहादुर श्रेष्ठ र ईश्वरीलाल श्रेष्ठ जस्ता शिक्षा क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूको सहयोगमा नरमान सरले आफ्नै न्यु रोडको एङ्गाल स्थित घरको छिडीमा 6 जना विद्यार्थीबाट विद्यालय सुरु गर्नुभएको भन्ने कुरो राणाकालमा यो एकदम त्यो पद्म शमशेर त्यतिखेर श्रीतिन महाराज प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर विद्यालय सुरुवात गर्नुभयो।
राणाकालमै सुरु भएको रह्यो।
र अहिले त्रिपुरेश्वरमा चाहिँ विक्रम सम्वत 2009 सालमा त्यतिखेर गणेशमान सिंह, जुन मातृका प्रसाद कोइरालाको मन्त्रीमण्डलमा गणेशमान सिंह त्यतिखेर उद्योग मन्त्री हुनुहुँदो रहेछ, उहाँ चाहिँ प्रेमबहादुर श्रेष्ठ, नरमान श्रेष्ठज्यूहरूले त्रिपुरेश्वरको अब यो जुद्धघाटमा रहेको एउटा सत्तल, एउटा धर्मशाला चाहिँ त्यो खाली जस्तो छ, त्यहाँ विद्यालय सार्न पाऊँ भनेर निवेदन दिनुभएको रहेछ। र उहाँले त्यो एउटा चिरकटोमा एउटा तोक लगाएर 2009 सालदेखि चाहिँ अहिले त्रिपुरेश्वरमा विद्यालय रहेको हो। र यो विद्यालय अगाडि बढ्ने क्रममा विद्यालयमा अब पहिला पनि यो विद्यालय राम्रो हो, हेर्नुहोस् विश्व निकेतन एउटा होइन परम्परा, एउटा इतिहास बोकेकै विद्यालय हो। र त्यतिखेर विद्यालयका प्रधानाध्यापक जो गम्भीरमान मास्के, उहाँ चाहिँ 28 वर्ष विद्यालयको प्रधानाध्यापक हुनुभयो विषम 2023 सालदेखि 2051 सालसम्म। त्यतिखेर चाहिँ विद्यालय शिखरमा पुग्यो। हेर्नुहोस्,
भनेपछि हजुर त्यहाँ प्रवेश गर्दा उहाँ नै हेड सर हुनुहुन्थ्यो।
म पुग्दा अब उहाँ भर्खरै निर्वृत्त भएर निर्देशकको रूपमा विद्यालयमा चाहिँ आउनुभएको थियो।
हजुरले देख्नुभयो, जान्नुभयो उहाँ।
मैले देखेँ एक वर्ष चाहिँ उहाँसँग रहेर नै काम गरेँ। अनि उहाँको बेलामा विद्यालय चाहिँ शिखरमै पुग्यो, हरेक क्षेत्रको शैक्षिक गुणस्तर अभिवृद्धि गर्दै सिकाइ उपलब्धि पनि राम्रो भएको रूपमा पुग्यो। र विद्यालयमा जस्तै अब स्वर किन्नरी तारादेवी, वरिष्ठ गायक स्वर्गीय प्रेमध्वज प्रधान, त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, जापानका पूर्व राजदूत, वरिष्ठ शिक्षाविद केदार भक्त माथेमा, उहाँले 2015 सालमा विश्वनिकेतनबाट एसएलसी गर्नुभएको हो। पटक पटक अर्थमन्त्री हुनुभएका डाक्टर रामशरण महत, उहाँले 2020 सालमा विश्वनिकेतनबाट एसएलसी उत्तीर्ण गर्नुभयो। त्यसै गरी अब डाक्टर अरुण सायमी, वरिष्ठ हृदय रोग विशेषज्ञ, उहाँले एसएलसीमा बोर्ड सेकेन्ड लिएर आउनुभएको हो। पूर्व मन्त्री तीर्थराम डङ्गोल, काठमाडौँ महानगरका पूर्व मेयर विद्यासुन्दर शाक्यज्यू, यसरी धेरै मैले प्रतिनिधि रूपमूलक रूपमा भने, जस्तै अब नायक श्रीकृष्ण श्रेष्ठ स्वर्गीय जुन नायक चर्चित नायक भयो, त्यसै गरी पप गायिका नलिना चित्रकार, त्यसै गरी साफमा स्विमिङमा स्वर्ण पदक जित्ने नैना शाक्य, विराज महर्जन जो फुटबलका पूर्व राष्ट्रिय टिमका क्याप्टेन लगायत भनौँ न, मैले त प्रतिनिधिमूलक रूपमा भने वैज्ञानिकदेखि प्राध्यापकदेखि सचिवज्यूहरू हुनुभएका, नेपाली सेना, नेपाल प्रहरी, त्यसै गरी पत्रकारिता क्षेत्रमा अब्बल अग्रणी भूमिका निभाउनुभएका व्यक्तिहरू विश्वनिकेतनले उत्पादन गर्यो।
अनगिन्ती नामहरू छन्।
र 2051-52 सालबाट चाहिँ विश्वनिकेतनले कक्षा 11-12 का कार्यक्रमहरू पनि चलाउन थाल्यो।
51-52बाटै सुरु गर्यो।
हजुर, 2052 सालमा 51 सालमा प्रक्रिया सुरुवात गरेर 2052 सालमा विज्ञान, 2053 सालदेखि
भनेपछि त्यति बेला त्रिभुवन विश्वविद्यालयको आइएससी भनेर चलाएको थियो कि 11-12 नै?
त्यो 11-12 नै थियो।
ए
आइएससी पनि विश्व निकेतन साइन्स क्याम्पसको नाममा बिहान आइएससीका कार्यक्रमहरू पनि चल्थे। अनि दिउँसो चाहिँ विश्व निकेतन माविकै आफ्नै कक्षा 11-12 को साबिकको उच्च माध्यमिक शिक्षा परिषदसँगको सम्बन्धनको कार्यक्रमहरू पनि चल्थ्यो।
शिक्षा परिषद।
पछि चाहिँ अब त्रिभुवन विश्वविद्यालयमा फेज आउट भइसकेपछि त्यो आइएससीका कार्यक्रमहरू चाहिँ त्यो विघटन भयो। अनि 11-12 का कार्यक्रम चाहिँ चलिरह्यो। 53देखि व्यवस्थापन, अनि 2063 सालबाट मानविकी शिक्षा, 2076 सालबाट हामीले कानुन, 2078 सालबाट कक्षा 9-12 को इलेक्ट्रिकल इन्जिनियरिङ कार्यक्रमहरू हामीले
भनेपछि यहाँ भइसकेपछि यहाँले चाहिँ नि उच्च माध्यमिक सुरु गर्नुभएको रहेछ भनेको त्यति बेलाको।
होइन, यस्तो होइन, प्रधानाध्यापक उच्च माध्यमिक सुरु हुँदा चाहिँ नरेशमान श्रेष्ठ हुनुहुन्थ्यो, गम्भीरमान सर पछाडि नरेशमान श्रेष्ठ प्रधानाध्यापक हुँदा हजुर म शिक्षकको रूपमा प्रवेश गरिसकेपछि नै 11-12 कार्यक्रमहरू चाहिँ विद्यालयले सुरुवाती गरेका हो।
ए प्रधानाध्यापक त पछाडि भइयो। भनेको हजुरको त्यहाँ इनिङ भइसकेपछि शिक्षक त त्यहाँ हुनुहुन्थ्यो।
र अब इलेक्ट्रिकल इन्जिनियरिङ र कानुन चाहिँ म प्रधानाध्यापक भइसकेपछि थपिएका हो। यसरी अगाडि बढ्ने क्रममा पहिला पनि एउटा लिगेसी, एउटा गौरव बोकेको विद्यालय, इतिहास बोकेको विद्यालय र बिचमा अब अलिकति विद्यार्थीहरू घट्न थाल्यो। 2050को दशकमा चाहिँ विद्यार्थीहरू अलिकति घट्न थालिसकेपछि अनि विश्व निकेतन माध्यमिक विद्यालयमा प्रधानाध्यापकले विद्यालय प्रशासनको एउटा पहलमा व्यवस्थापन समिति, पूर्व विद्यार्थीहरू, शिक्षाविदहरू, विज्ञहरूसँगको एउटा अन्तर्क्रिया, एउटा छलफल, एउटा कार्यशालाबाट किन विद्यार्थी घट्दै गयो त? किनकि बिचमा एकपल्ट बढी हुँदा 2040को दशकमा 45-46 ताक करिब 22-23 सय विद्यार्थी पुगेको भनेर विद्यालयको अभिलेखहरूबाट बुझिन्छ।
अनि 2050को दशकपछि 55 पछि करिब 1000 भन्दा पनि कम्ती विद्यार्थी हुन थाल्यो। त्यसपछि एउटा घनीभूत रूपमा एउटा छलफलहरू गर्दाखेरि अब हामी माध्यम व्यक्तिहरूलाई सोद्धा अङ्ग्रेजी माध्यम भइदिएदेखि हुन्थ्यो, किनकि प्राइभेटहरू निजीहरू अङ्ग्रेजी माध्यममा जान थाल्यो। अनि आम जनमानसको अभिभावकहरूको विद्यार्थीहरू एउटा क्रेज र चाहना अङ्ग्रेजी माध्यम भइदिए हुन्थ्यो, समय सापेक्ष परिवर्तन खोजे भने जस्तै।
समय सापेक्ष परिवर्तन।
अनि विद्यालयमा कम्प्युटर विज्ञानको कक्षाहरू सञ्चालन गरियो। 11-12 तर्फका कार्यक्रमहरूमा होटल म्यानेजमेन्टहरू, कम्प्युटर साइन्स जस्ता विषयहरू नयाँ अहिले समयले मागेको विषयहरू थप्दै अगाडि बढिसकेपछि फेरि विद्यार्थीहरू बढ्न थाल्यो।
अनि त्यसको प्रचार प्रसार पनि उत्तिकै गर्नु पर्यो नि त।
पर्यो त्यो चाहिँ अब 2058 सालबाट नै क्लास 1, 2, 3 मा चाहिँ एउटा सेक्सन चाहिँ अङ्ग्रेजी माध्यममा सुरु भयो र 2066 सालबाट 10सम्म नै अङ्ग्रेजी माध्यममा पढाउन थाल्यो। त्यतिखेर एउटा सेक्सन चाहिँ नेपाली पनि दिन्थ्यौँ, किनकि नेपाली माध्यममा पढ्छु भन्नेहरूका लागि पनि वञ्चित गर्न भएन भनेर।
होइन, समग्रमा जस्तो यहाँले भन्नुपर्दा विश्व निकेतन स्कुलको चाहिँ नि स्वर्णकाल भनेर कुन समयलाई मान्न सकिन्छ?
अब यस्तो भयो, अब जसरी नेपालको इतिहासमा लिच्छवी काललाई चाहिँ हरेक तरहले स्वर्णिम काल भनिन्छ, अब विश्व निकेतनको लागि चाहिँ अब अगाडि गम्भीरमान मास्के प्रधानाध्यापक हुनुभएको बेलामा त्यतिखेर एउटा शिखरमै पुगेको। त्यस पछाडि अब विभिन्न कारण, माध्यमका कारणहरू, अब अभिभावकहरूको अब प्राइभेटप्रतिको चाहिँ भनेदेखि एउटा अभिरुचि, यी विभिन्न कारणले हुनसक्छ। र त्यस पछाडि 2070 पछि चाहिँ अहिले अब विद्यार्थीहरूको सङ्ख्या पनि थेगिन सक्नु, सिकाइ उपलब्धि अर्थात् शैक्षिक गुणस्तर अभिवृद्धि हरेक कुराले चाहिँ भनेदेखि एकदम शिखरमा पुगेको, सफलता चुमेको चाहिँ हामीले पाएछौँ। किनभने अब हुन त 2062 र 2065मा साबिकको उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत विश्व निकेतन माध्यमिक विद्यालयले 75,000 रुपियाँ नगदसहित त्यतिखेर क्षेत्रीय पुरस्कार पायो उमाविको।
उत्कृष्ट विद्यालय।
2064मा साबिकको उमाविको उत्कृष्ट विद्यालय नमुना विद्यालय भनेर विश्व निकेतन घोषित भयो। 2070 पछाडि चाहिँ जस्तै 2072मा हाम्रा दुईजना विद्यार्थीहरू सक्षम वाग्ले र आशिष सापकोटाले सामुदायिक विद्यालयतर्फ एससीमा देशभरि नै सर्वोत्कृष्ट भए। त्यसै गरी 2073मा हाम्रा विद्यार्थी रोजिना अधिकारी नानीले सामुदायिक विद्यालयतर्फ देशभरिमै सर्वोत्कृष्ट हुनुभयो। 2075मा हाम्रा विद्यार्थी भेषराज उपाध्यायले 4मा 4 नै जिपिए हासिल गरेर उहाँ एज अ होलमै देशभरि सर्वोत्कृष्ट हुनुभयो। र हामीले 2074 र 2075मा 2074मा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीको शेरबहादुर देउवाज्यूको हातबाट हामीले 2 लाख नगदसहित होइन शिक्षा सिल झन्डा प्रमाणपत्र हासिल गऱ्यौँ। 2075मा फेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हातबाट हामीले राष्ट्रिय शिक्षा पुरस्कार दोस्रो पटक लगातार पायौँ। र 2081 सालमा फेरि हामीले राष्ट्रिय शिक्षा पुरस्कार पायौँ। 2082मा पनि हामीले राष्ट्रिय शिक्षा पुरस्कार पाउने विद्यालयले विभिन्न इन्डिकेटर नतिजाको होइन विभिन्न आधारमा भन्ने कुरा हामीले सुनिसकेका थियौँ। र अब जेनजी आन्दोलनका कारणले गर्दा 2082मा सरकारले त्यो पुरस्कार कसैलाई पनि वितरण गरेन। र 2078मा हाम्रा विद्यार्थी आशिक झाले चिकित्सा शिक्षा आयोगले लिएको एकीकृत प्रवेश परीक्षामा उहाँले विभिन्न 4वटा कृतिमानसहित देशभरिमै सर्वोत्कृष्ट हुन सफल हुनुभयो र एक नम्बरमै नाम निकाले उहाँले।
एक नम्बरमै नाम निकाले।
यसो हुँदा अहिले किनकि 2080मा पनि फेरि हाम्रा 5जना विद्यार्थीले एससीमा 4मा 4 जिपिए र 95% उत्कृष्ट जिपिएका साथ हासिल गरेका थिए। 2081मा पनि हाम्रो सफलता रोकिएन र 5जना विद्यार्थीले एससीमा 80मा हासिल गरेकोमा 81मा 6जना विद्यार्थीले 4 जिपिए हासिल गरे। र अहिले 2082को अस्तिको नतिजामा हामी हाई स्कोरर 4 जिपिए चाहिँ हाम्रो 3जनाले मात्रै ल्याउन सफल भए, तर 95% विद्यार्थीले उत्कृष्ट जिपिएका साथ नतिजा ल्याउन सफल हुनुभयो र बीभन्दा कम जिपिएमा कोही पनि विद्यार्थीहरू 2.8 जिपिएभन्दा तल कसैले पनि उत्तीर्ण हुनु भएन, 95% उत्तीर्ण हुनुभयो। फेरि थोरै विद्यार्थी होइन, 255जना विद्यार्थी पठाएर 10 कक्षामा मात्रै त्यति पठाएर, त्यति मात्र होइन कक्षा 11, 12को पनि हाम्रो नतिजा सदाबहार उत्कृष्ट छ।
10 कक्षामा मात्रै।
हेर्नुहोस्
जस्तो 255 जना विद्यार्थीले एसईई दिए, यहाँहरूले कतिवटा सेक्सन बनाउनुहुन्छ 255 जना?
हजुर, हाम्रो चाहिँ अब 5वटा सेक्सन थियो, अहिले चाहिँ 6वटा सेक्सन छ कक्षा 10मा।
5वटा भनेपछि 50-55 को हिसाबले राखिन्छ।
जति गत वर्ष 50-55को हिसाबले राखेको छौँ, अलिकति 50देखि 60को बिचमा।
अब यो उपलब्धिको यहाँले एउटा क्रोनोलोजिकल अर्डरमा अगाडिबाटै श्रृङ्खलाबद्ध रूपमा सफलता हासिल गरेको कुराहरू पब्लिकलाई पनि जानकारी छ, यहाँलाई पनि कण्ठस्थ छ, एकदम धारा प्रवाह रूपमा यहाँले सबैका नाम सम्झिराख्नुहुन्छ।
हजुर हजुर
यो ऐतिहासिकता त अब धेरै विद्यालयले धेरै अगाडि खुलेका विद्यालयहरूको सबैको ऐतिहासिकता त हुने भयो।
हजुर
यो उत्कृष्टता र निरन्तरता, यो सफलताको निरन्तरता, त्यो विद्यार्थीले त्यो विद्यालय छान्ने एउटा कारण होला र यहाँहरूले चाहिँ त्यहाँको शिक्षकहरूलाई कसरी चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि र क्षमता अभिवृद्धि भइसकेपछि पनि दिनदिनै काम गर्नको लागि त एउटा मोटिभेसनको पार्ट पनि होला।
हजुर हजुर हजुर।
यो के छ, त्यहाँभित्रको अन्तर्य के छ?
यहाँले अत्यन्तै राम्रो कुराहरू राख्नुभयो। विश्व निकेतनले सफलता प्राप्त गर्नुका पछाडि हामीले गरेका केही असल अभ्यासहरूले भूमिका खेलेको छ। र जस्तै पहिलो कुरा, विश्व निकेतनमा हामी 90% भन्दा बढी शिक्षक तथा कर्मचारीले आफ्ना बाबु नानीहरूलाई, आफ्ना छोराछोरीहरूलाई त्यहीँ पढाएका छौँ। हामीले आफ्ना छोराछोरी चाहिँ विभिन्न महँगो अर्थात् विभिन्न ठाउँमा पठाउने, अनि हामी कहाँ तालिम प्राप्त योग्य अनुभवी शिक्षक छौँ, तपाईँहरूको बालबच्चाहरू ढुक्कसँग हामी कहाँ पठाउनुहोस् भनेर भन्दा अभिभावकहरूले त्यति पत्यार गर्ने, त्यति होइन भरोसा गर्ने, त्यति विश्वास गर्ने रहँदैन कि। किनभने कुनै क्यान्टिनमा अर्थात् कुनै होटलमा पनि त्यहाँको कुक हामीसँगै बसेर खायो भने ए पोसिलो हाइजेनिक खानेकुरा हामीलाई खुवाछ, किनकि कुकले पनि हामीसँगै बसेर खाछ भनेर विश्वास हुन्छ नि। त्यो अभिभावक आफ्नै बालबच्चालाई त्यो विद्यालयमा पठाउँदा अभिभावकलाई सबभन्दा ठुलो विश्वास हुँदो रहेछ। त्यहाँको प्रिन्सिपल, सहायक हेड शिक्षक, शिक्षक, कर्मचारीले त आफ्नो बालबच्चा पढाएको छ भने हामी आँखा चिम्लेर त्यहाँ पठाए हुन्छ भन्ने किसिमको त्यो एउटा विश्वास भयो क्या। जस्तै अहिले यहाँ प्रधानमन्त्री अर्थात् हाई प्रोफाइलको व्यक्ति आउने भन्यो भने सबै व्यक्ति अलर्ट आफ्नो पोजिसनमा हो, सफासुफ गर्देखि भुइँ पुछ्नेदेखि अरू जम्मै तयारी अवस्थामा हुन्छ भने जस्तो। अब विश्व निकेतनमा अहिले पनि 20-22 जना अब बालबच्चा चाहिँ भनेदेखि होइन बुवा आमाहरू चाहिँ विश्व निकेतनमा टिचर कर्मचारी हुनुहुन्छ कि। अब तलको चाहिँ भन्दैन इसिडीदेखि माथि 11-12सम्म पढ्ने भनेपछि सधैँ अब विद्यालयमा शिक्षकहरूले अलिकति अल्छी गर्नुभयो भने त त्यो दिन बेलुका त घरमा त्यो त मेसेज पुग्छ, दिउँसोको तस्बिर दिउँसोको त होइन, आज हाम्रो सर म्यामले अलिकति अल्छी गर्नुभयो ड्याडी मम्मी भनेर भन्छ कि भन्ने हिसाबले पनि शिक्षकहरू सधैँ विभिन्न चाहिँ त्यहाँ एलर्ट एकदम मिहिनेत परिश्रम गर्नुभएको छ त्यो कुरा। अर्को कुरा भनेको हामीमा team work, team spirit, team म्यानेजमेन्टको अवस्था त्यो प्र्याक्टिस छ। हेर्नुहोस् त्यहाँ।
यो हरेक वर्ष यो कुरालाई यहाँले मेन्टेन गर्नलाई कतिको चाहिँ यो जोखिमपूर्ण छ?
हजुर हजुर। अब मैले चाहिँ म एउटा प्रधानाध्यापक भनेको म सर्वेसर्वा हुँ यहाँको चाहिँ भनेदेखि होइन, अब यो हाकिम हुँ म भने जस्तो रूपमा बुझाएको छैन। म एउटा सेवक हुँ, मैले एउटा टिमको माने एउटा जहाज अर्थात् एउटा एरोप्लेन चलाउने एउटा चाहिँ भने पाइलट, एउटा क्याप्टेन जस्तो हो भन्ने हिसाबले सबै शिक्षक कर्मचारीहरू एकदमै परिश्रमी, एकदमै मिहिनेत गर्नुहुन्छ र उहाँहरूले पाठ्ययोजना बनाएर अहिलेका नवीनतम विधिहरू प्रयोग गरेर पहिलाको परम्परागत त्यो लेक्चर मेथडहरू होइन, प्रवचन विधिहरूबाट मात्रै पढाउने नभइकन अहिलेका परियोजना कार्य होइन, प्रयोगात्मक विधिहरू, प्रदर्शन विधिहरू, क्षेत्र भ्रमण विधिहरू, अन्वेषण विधिहरू, अहिलेको जुन खोजमूलक विधिहरूबाट चाहिँ पठन पाठन गर्नुहुन्छ। अब अनि त्यसै गरी हामीले अभिभावक शिक्षामा जोड दिएका छौँ। हामीले हरेक वर्ष हरेक अभिभावकलाई कम्तीमा पनि 4 पटक हामी विद्यालयमा भेट्छौँ। हेर्नुहोस्, पहिला शैक्षिक सत्रको सुरुवातमा अभिभावकहरूलाई भेटेर अब बालबालिकाहरूका लागि पहिलो पाठशाला भने त घर हो। हेर्नुहोस्,
जस्तो अभिभावकहरूलाई भेट्दाखेरिमा यो सबैका लागि महत्त्वपूर्ण भएको भएर मैले रोकेँ। अभिभावकहरू त्यति धेरै विद्यार्थीले पढ्छन्, अभिभावकहरूलाई यहाँले कसरी भेट्नुहुन्छ?
हजुर, हामी चाहिँ चरणबद्ध रूपमा भेट्छौँ। हेर्नुहोस्, पहिला अब शैक्षिक सत्रको सुरुवातीमा भेट्छौँ, तहगत रूपमा होइन, कक्षागत रूपमा भेट्छौँ।
अनि सेक्सन सेक्सनको विद्यार्थीहरू कक्षागत।
भेटिसकेपछि त्यसरी कक्षागत रूपमा त्यसरी अभिभावकहरूलाई भेट्छौँ र अभिभावकलाई सुरुवातीमा चाहिँ हामी उहाँहरूलाई अभिभावक शिक्षा जस्तो दिन्छौँ क्या। हेर्नुहोस्, आफ्नो बालबच्चाहरूलाई पत्रु खाना नखुवाउनु होला, जङ्क फुडहरू यस्ता चिजहरू नखुवाउनु होला, बच्चालाई पानी प्रशस्त पिउनुपर्छ भनेर भन्नु होला। र विद्यालयमै हामी इसिडीदेखि कक्षा 10सम्मका बालबच्चाहरूलाई हामी विद्यालयले नै खाजा खुवाउँछौँ, किनकि काठमाडौँ महानगरपालिकाले कक्षा 6देखि 10सम्मकोलाई विद्यार्थीहरूलाई महानगरपालिकाले अब डे मिल दिवा खाजाको व्यवस्था गरिदियो भने 1देखि 5सम्मका विद्यार्थीहरूलाई सङ्घीय सरकारले व्यवस्था गरिदिएछ। 1देखि 5 सम्मलाई सङ्घीय सरकारले 20 रुपियाँ दिन्छ भने महानगरले 15 रुपियाँ थपेर 35 रुपियाँ पुर्याइदिएछ। त्यसै गरी 6 देखि 10 सम्मलाई 30 रुपियाँ नै पुर्याइदिएछ। त्यहाँ त्यति खाजाले चाहिँ बच्चाहरूलाई चाहिँ भरपेट दिउँसो चाहिँ भनेदेखि पुग्ने खाजा छ। त्यस कारण अभिभावकहरूलाई ती कुराहरू भन्छौँ। त्यस्तै अब बच्चाहरूलाई किताबहरू पढ्ने, अहिले पठन संस्कार भुत्ते भएको छ, किताबहरू पढ्ने, ऐतिहासिक व्यक्तित्वहरूको बारेमा होइन, कीर्तिमानी व्यक्तित्वहरूको बारेमा, जीवनगाथा भएका व्यक्तिहरूको उत्प्रेरणा मिलोस् भन्ने हिसाबले किताब पढ्ने बानीको व्यवस्था गर्नुहोला।
उत्प्रेरणा मिलोस्।
बच्चाहरूलाई सफा सुग्घर हुनुपर्छ। त्यसै गरी खाना पकाउनलाई पाक कला अर्थात् भान्सा शिक्षाका कुराहरू पनि सिकाउनु होला भन्ने कुराहरू भन्छौँ। त्यस पछाडि चाहिँ हामी कहाँ 3वटा परीक्षामा उत्तर पुस्तिका चाहिँ अभिभावकज्यूकै हातमा दिन्छौँ, किनकि बच्चाहरूलाई नतिजा सँगसँगै भोलिपल्ट विद्यालय आउनको लागि गेट पास पनि दिन्छौँ। अनि भोलिपल्ट त्यो गेट पास देखाएन भने भोलिपल्ट छिर्न पाउँदैन। त्यो गेट पासको अब भोलिपल्ट विद्यालय प्रवेश गर्नको लागि भनेर पनि अभिभावकलाई बुवा आमा, काका काकी या भएन भने स्थानीय अभिभावक भए पनि भेटाउनै पर्छ क्या। त्यस कारण त्यो भइसकेपछि हामी उहाँहरूको बालबालिकाहरूको पठन पाठनमा के कुरा सुधार्न पर्ने छ ती पृष्ठपोषणहरू दिन्छौँ। त्यस कारण अभिभावकहरूलाई यसरी हामीले भेट्छौँ। अर्को कुरा भनेको विद्यार्थीहरूलाई हामीले सकेसम्म चाहिँ हामीले जीवन उपयोगी शिक्षाहरू, अनुशासन शिक्षा, नैतिक शिक्षा, आचरण होइन, वास्तवमा भने अब यो चरित्र निर्माणका कुराहरू बालबच्चाहरूलाई हामीले सिकाउँछौँ। हेर्नुहोस्, सकेसम्म व्यावसायिक व्यावहारिक किसिमको शिक्षा दिन हामीले कोसिस गरेका छौँ। त्यसका लागि हामी कहाँ हरेक कक्षा कोठाहरू आइसिटी मैत्री छन्, बाल मैत्री छन्।
होइन, अब यहाँले चाहिँ यहाँ अब एक शिक्षाविद पनि हुनुहुन्छ, यत्रो 30-31 वर्षदेखि चाहिँ नि अब माध्यमिक तहमै यहाँले अध्यापन गरेको एउटा व्यक्ति, अनुभवी व्यक्ति पनि हुनुहुन्छ। अहिले हामीले पाठ्यक्रमलाई दोष दिन्छौँ नि, पाठ्यक्रम भएन, पाठ्यक्रममा परिमार्जन गर्नुपर्छ भन्ने खालको कुराहरू धेरै आउँछन् होइन, सिपमा जोड दिनुपर्छ भन्ने।
हजुर,
तर यहाँहरूले त यही पाठ्यक्रमभित्र रहेर जीवन उपयोगी शिक्षा होइन अथवा भ्यालु बेस्ड एजुकेसन दिइराख्नु भएको छ, त पाठ्यक्रमले त छेक्या छैन।
छैन, खाने मुखलाई जुवाले छेक्दैन भने जस्तो अहिलेको यो।
अनि यसलाई चाहिँ कसरी यहाँहरूले जस्तो पाठ्यक्रम अनुसार लेखिएको पाठ्यपुस्तक छ, पाठ्यपुस्तकका पाठ पनि सक्नु पर्यो, किनभने अभिभावकले विद्यार्थीले त पाठ्यक्रम त हेरे हुँदैन नि त, शिक्षकले त कतिले हेरेको हुँदैन भने त्यो पाठ्यपुस्तकका पाठहरू पनि सक्नु पर्यो।
हजुर, हो, हुँदैन, हो हो
त्यो एउटा चुनौती छँदैछ, विधाहरू धेरै छन् नि त। अनि फेरि यहाँले भने जस्तो अतिरिक्त कुराहरू पनि यहाँहरूले सिकाइराख्नु भएको छ, यो कसरी सम्भव भइरहेछ?
हो। यहाँले भन्नुभयो जस्तो पाठ्यक्रम भने चाहिँ वास्तवमा समग्र शिक्षाको एउटा ऐना हो, एकदम मार्गदर्शन गर्ने होइन एउटा त्यो चिज हो।
मार्गदर्शक
र पाठ्यक्रम चाहिँ हरेक वर्ष त्यो चाहिँ अद्यावधिक हुन्छ, हरेक 5-5 वर्षमा त्यसलाई सामान्य परिमार्जन हुन्छ, हरेक 10 वर्षमा चाहिँ त्यो पाठ्यक्रममा अब त्यो बृहत रूपमा चाहिँ परिमार्जन हुने काम हुन्छ। र नेपालको पाठ्यक्रम नराम्रो होइन, पाठ्यक्रम वास्तवमा बन्ने क्रममा विभिन्न व्यक्तिहरूसँगको विज्ञहरूको सुझाव लिएर देशव्यापी रूपमा समयको अवस्था के हो, विश्वको बदलिँदो परिवेश अनुसार विकास निर्माणका कुरा, परिवर्तन भएका कुरालाई एड्रेस गर्ने भनेर नै बन्छ। र नेपालको पाठ्यक्रम नराम्रो चाहिँ होइन, तैपनि पाठ्यक्रममा केही कुराहरू बदल्न पर्ने, त्यसलाई अलिकति व्यवहारिक बनाउनु पर्ने, नेपालको ग्राउन्ड रियालिटीलाई बुझेको बनाउनु पर्ने चाहिँ त्यसमा होमवर्क नै भइरहेछ, त्यो चाहिँ आवश्यकता छ। जस्तै हिमाली क्षेत्र हो भने कर्णाली अञ्चल हिमाली क्षेत्र हो भने त्यहाँ जडीबुटी खेतीसँग सम्बन्धित पाठ्यक्रमहरूलाई प्रवर्तन गर्ने, दोलखा सोलुखुम्बु छ भने पर्वतारोहण हिमाल आरोहणसँग सम्बन्धित कुराहरू स्थानीयताको आधारमा होइन।
स्थानीयताको आधारमा।
अब त्यस कारण ती अब जस्तै तराई क्षेत्र हो भने त्यहाँ खेतीयोग्य भूमि जमिनहरू छन्, त्यतिर कृषिसँग सम्बन्धित कुराहरूको स्थानीयकोलाई समेटेर बनाउनु पर्ने कुराहरू त्यहाँ छन्। अब हामीले चाहिँ के गरेका छौँ भने अहिलेको यही भएका पाठ्यक्रमहरूलाई त्यो पाठ्यक्रमले भनेको छैन, पाठ्यक्रमको आधारमा मूल्याङ्कनको प्रवृत्तिमा पनि अब सैद्धान्तिक मूल्य एउटा चाहिँ भनेदेखि तरिकाको मूल्याङ्कन हुन्छ, परीक्षा हुन्छ, त्यस्तै गरी प्रयोगात्मक परीक्षा हुन्छ, आन्तरिक मूल्याङ्कन हुन्छ। र आन्तरिक मूल्याङ्कनलाई राष्ट्रिय परीक्षा बोर्डले होइन पाठ्यक्रम विकास केन्द्रले निर्दिष्ट गरेको त्यो अनुसार नै हामीले जस्तै कक्षा 1, 2, 3 लाई हो भने हामीले क्यास बेसमा हेर्नुहोस्, निरन्तर विद्यार्थी मूल्याङ्कनको आधारमा नै हामी विद्यार्थीहरूको पोर्टफोलियो तयार गरेर उनीहरूको रेगुलारिटी, उनीहरूको पङ्क्चुअलिटी होइन, उनीहरूको चाहिँ भन्दा त्यहाँको पर्फर्मेन्स, ग्रुप वर्क, होमवर्क होइन, हरेक कुरा, उनीहरूको व्यवहार, उनीहरूको सकारात्मक परिवर्तन, यी सबै कुराहरूको त्यो इन्डिकेटरहरूको आधारमा चाहिँ भन्दैन हामीले मूल्याङ्कन गर्छौँ। अरू कक्षामा पनि हामीले त्यहाँ परियोजना कार्यहरू गराएर गृह कार्यमा, समूह कार्यमा क्षेत्र भ्रमणमा, उनीहरूको प्रस्तुतिमा, उनीहरूको अन्तर्वार्तामा बच्चाहरूको चाहिँ त्यहाँ परिवर्तन उनीहरूले बुझे बुझेनन्, यी समग्र आधारमा चाहिँ भनेदेखि हामीले गरेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब बच्चाहरूलाई हामीले अब एउटा माछा मारेर दिने भन्दा पनि माछा मार्ने सिप सिकाउने क्या, बल्छी जालहरू चाहिँ भनेदेखि कसरी विभिन्न बनाउने त, के गरी प्रयोग गर्ने होस् भन्ने दिगो हुने किसिमको तरिका चाहिँ हामीले बच्चाहरूलाई त्यो भनेका छौँ।
अब अलिकति हामी यहाँको विद्यालयभन्दा थोरै बाहिर आएर समग्र शिक्षाको परिवेशतिर थोरै हामी यो मध्यान्तरतिर यता लागौँ। जस्तो अहिले हालसालै नयाँ सरकार बनिसकेपछि यो बिदाको सन्दर्भमा केही कुराहरू आयो। शनिबार आइतबारको 2 दिने बिदा हुन त त्यो परिस्थितिजन्य पेट्रोलियम प्रोडक्ट्सका कारणले यो गर्नु परेको भन्ने सरकारले स्पष्टीकरण दिएको छ। अब केही समय त हामीले अभ्यास गरिसक्यौँ होइन, त्यो एउटा।
हजुर,
अनि शैक्षिक सत्र पनि झन्डै 20 दिन हामी पछाडि सुरु गरेका छौँ, तर पाठ्यक्रममा खासै तात्विक अन्तर केही आएको छैन।
हो, हजुर।
अब यो वर्ष अरू विद्यालयको लागि पनि यहाँको भनाइ उपयोगी रहला। अब कसरी हामी अगाडि जाँदा यो सबै कुरालाई मिलाउन सक्छौँ?
अब यो अहिलेको अब जुन जेनजी आन्दोलन 2082 साल जुन भदौ 23-24 भयो, त्यस पछाडि अहिले नयाँ ऐतिहासिक आम निर्वाचन 82 साल फागुन 21 गते भइसकेपछि 2082 चैत्र 13 गते अहिले बालेन्द्र शाहज्यूको नेतृत्वमा जुन नयाँ मन्त्रीमण्डल बन्यो, मन्त्रीमण्डल बनिसकेपछि यही क्रममा यो मध्य पूर्व एसियामा त्यहाँ हर्मुज जलडमरूको त्यहाँ जुन विवादको कारणले गर्दाखेरि अहिले पेट्रोलियम पदार्थहरूको आपूर्तिमा होइन अलिकति कमी भयो, त्यसको मूल्य पनि वृद्धि भयो। यसलाई हेरेर सरकारले 2 दिन बिदा जुन कायम गरेको छ, अब हुन चाहिँ विश्वको 140 भन्दा बढी देशहरूमा 2 दिन बिदा छ। हेर्नुहोस्, 2 दिन त्यो अभ्यास छ।
यो अभ्यास छ
जस्तै यहाँको बङ्गलादेश, अफगानिस्तानतिर त्यहाँ शुक्रबार र शनिबार 2 दिन बिदा छ। त्यहीँ भारतमा होइन, अब अन्य देशहरूमा, छिमेकी देशहरूमा, अब अमेरिका, युरोपका धेरै देशहरू, अस्ट्रेलिया, धेरै मुलुकहरूमा शनिबार र आइतबार बिदा छ। त्यहाँदेखि यहाँ पनि सरकारले अब अहिले चाहिँ अब 2 दिन केही आवधिक रूपमा केही समयका लागि मात्रै हो कि भन्ने किसिमको बुझाइ छ।
ट्रायल बेसिसमा।
अब मलाई लाग्छ सरकारले चाहिँ अब विदेशतिर पनि त्यो प्र्याक्टिसमा आएको हुनाले गर्दा अब 2 दिन बिदा चाहिँ लामो समयसम्म पछिसम्म नै लिएर जान खोज्या हो कि भन्ने मेरो चाहिँ त्यो बुझाइ छ। र अब अहिले के हो भनेदेखि हामीले अहिलेको पाठ्यक्रम वास्तवमा 6 दिनको लागि पठन पाठन हुने गरी डिजाइन गरिएको हो। यसले वर्षभरिमा 220 दिन विद्यालय खुल्नुपर्ने, त्यसमध्ये 184 दिन चाहिँ पठन पाठनै हुनुपर्ने, वर्किङ डेज नै हुनुपर्ने, त्यस पछाडि अरू परीक्षा भन्ने किसिमकाहरू थियो।
वर्किङ डेज नै हुनुभयो।
तर अब अहिले सरकारले अहिलेको होमवर्कमा चाहिँ अब किनकि यो अहिले काठमाडौँ विश्वविद्यालयको अहिलेको डिन प्रोफेसर डाक्टर बालचन्द्र लुइटेलज्यूको संयोजकत्वमा विभिन्न विज्ञहरू, विद्वानहरू, पाठ्यक्रमविदहरूको एउटा उहाँ एउटा कार्यदल बनाउनु भएको छ। त्यो कार्यदलले चाहिँ अहिलेको यो पाठ्यक्रमलाई परिमार्जन गर्ने, यो पाठ्यक्रमलाई अलिकति होइन त्यसको मूल कुराहरू भित्रका मुख्य कुराहरूलाई चाहिँ त्यसलाई नगुम्ने गरी यसलाई के गरी पाठ्यक्रम घटाउन सकिन्छ भन्ने किसिमको होमवर्क गर्ने र अहिले अब शिक्षकहरूलाई दिइरहेको जुन 45 दिनको बिदालाई त्यसलाई अलिकति चाहिँ 30 दिनमा झार्ने किसिमको होमवर्क गरेर देख्दा चाहिँ यसलाई अलिकति अगाडि नै बढाउन खोज्या हो कि पछिसम्म नै गर्न खोज्या हो कि भन्ने रूपले बुझिन्छ। र हामी अलिकति 2 दिन बिदा हुँदा पनि आत्तिहाल्नु चाहिँ पर्दैन हेर्नुहोस्, किनकि फिनल्यान्ड, सिङ्गापुर, दक्षिण कोरिया, विश्वको स्क्यान्डिनेभियन कन्ट्रिज, विश्वको राम्रो गरेका देशहरूमा त यहाँ त
अनि यस्तो भयो, त्यहाँ त त्यही अनुसारको पाठ्यक्रम छ होइन, त्यही अनुसार पाठ्यपुस्तकहरू लेखिया छ।
छ।
यहाँ त पाठ्यक्रम र पाठ्यपुस्तकमा परिमार्जन भएको छैन, खालि चाहिँ नि बिदा थपिएको छ होइन।
हजुर, हो। होइन, यहाँ त यस्तो के हो भने पाठ्यक्रमका आधारमा पढाउनु पर्ने हो हामी सबै शिक्षकहरूले। पाठ्यक्रममा चाहिँ यो यो क्षेत्रलाई समेटेर, यो यो विषयवस्तुलाई समेटेर पढाउनु पर्छ भन्ने हो। पाठ्यक्रमको मूल मर्म अनुसार पाठ्यपुस्तक लेखिने हो।
अनि यस्तो भयो यो हामी
हुन चाहिँ हामी पाठ्यक्रमको आधारमा पढाउनु पर्ने, हामी चाहिँ पाठ्यपुस्तकको आधारमा गएका छौँ हजुरको कुरामा मैले भन्दैछु। अनि अब यहाँ चाहिँ के हो भने सरकारले त्यो अहिले पाठ्यक्रमलाई अलिक पातलो, पाठ्यक्रमलाई अलिकति घटाउने होमवर्क गरिरहेका छन्। र अहिले ओभरल्यापिङ भएका, मिल्दोजुल्दो भएका कुराहरू, जस्तै अब नेपालीमा कक्षा 10मा 3वटा कविता छ भने 2टा कविता भए त भयो नि त, एउटा कवितालाई त हुन्छ नि त, वो पाठ्यक्रमलाई सम्बोधन गर्यो।
पाठ्यक्रमलाई सम्बोधन गर्यो।
कथाहरू भनेको छ भने 5वटा कथा हो भने 4वटा पढायो हो।
होइन नि, हेड सरले यहाँ भनेको कुरामा म पूर्ण सहमत छु।
हाम्रो विज्ञानमा पनि हजुर
यहाँ जस्तो विज्ञता भएको हेड सरले आफ्नो विद्यालयभित्रका शिक्षकहरूलाई त्यो अनुसार निर्देशित गर्न सक्नुहुन्छ, कार्यान्वयन गर्न सक्नुहुन्छ।
हजुर
तर मैले नै यति धेरै शिक्षकहरू मैले भेटेको छु कि होइन, यो एउटा तितो सत्य हामीले भन्नै पर्छ, धेरैजसो शिक्षकहरूलाई पाठ्यक्रम र पाठ्यपुस्तकको भिन्नताको विषयमै जानकारी छैन। उहाँहरूले जान्ने भनेको लेखिएको पाठ हो, पाठ्यपुस्तक हो।
हजुर
अब त्यहाँ त पुग्नु पर्यो नि त, होइन?
हजुर। यहाँ चाहिँ अहिले हामी चाहिँ एउटा पाठ्य पुस्तक नभएदेखि छटपटिएर ल अब पढाउनै नसक्ने रूपमा भएको छौँ क्या।
त्यसको पेज गन्छौँ नि हामी त।
हामी चाहिँ त्यो बुझ्दै गएको छौँ, त्यो पेज गनेर पेजको कन्टेन्ट अनुसार त्यहाँको चाहिँ भनेदेखि होइन शीर्षक उपशीर्षक अनुसार त्यसलाई खरेर पढाउने क्या। वास्तवमा भन्ने हो भने पाठ्यक्रमको मूल मर्म भनेको चाहिँ के हो भने रासायनिक प्रतिक्रिया भनेर भन्यो भने रासायनिक प्रतिक्रियाको प्रकार भने के हो, त्यस अन्तर्गत चाहिँ भनेदेखि कस्ता कस्ता चाहिँ भनेदेखि समीकरणहरू चाहिँ हुन्छ, कुन कुन तरिकाबाट चाहिँ भनेदेखि त्यो उत्पादक अहिले वस्तुहरू चाहिँ भनेदेखि बन्या हो भन्ने कुरो बताउने हो कि। हामी चाहिँ त्यो भित्रका कुरो सब पनि लाग्यो।
त्यो कुरो 1 घन्टा पनि बताउन सकियो, 5 घन्टा पनि लाग्न सक्यो, होइन?
हामीले चाहिँ एउटा अगाडिदेखिको त्यो हाम्रो भाष्य नै, हाम्रो जुन अगाडिदेखिको शैली छ नि त्यो शैली नै अलिकति परिवर्तन गर्नुपर्ने छ। र साथसाथै अर्को कुरा के हो भने अब अहिले एकरूपता चाहिँ हुनुपर्छ। हेर्नु, जस्तै अब 5 दिन विद्यालय खोल्ने, 2 दिन बिदा भन्यो भने अब निजीमा सार्वजनिकमा चाहिँ 6 दिन खुल्ने, त्यहाँ आइतबार पठन पाठन हुने, सामुदायिकमा चाहिँ 2 दिन बिदा हुने, यो चाहिँ हुनु हुँदैन। हेर्नुहोस्, यदि यो सरकारले त्यो गरे हो भने सम्पूर्ण देशभरि नै त्यसलाई अनुगमन गर्ने, विश्वास गर्ने विद्यालयलाई 5 दिनका दिन चाहिँ भन्दैन।
हो।
अब त्यो भन्नु न, योभन्दा अगाडि पनि त अब वास्तवमा भने कतिले त 4-5 दिन पढाउने, एक दिन चाहिँ भनेदेखि विद्यार्थीहरूलाई त्योसँगको सबै प्रयोगमा लिएर आउने कुराहरू क्या, क्षेत्र भ्रमणसँग परियोजना कार्यका कुराहरू, सिकाइसँगका कुराहरू, सिपसँगका कुराहरू होइन, सफ्ट स्किलसँगका कुराहरू त्यसरी बिना गराउने हो नि त। अहिले पनि त्यही हो। अब हामीले 5 दिन पढाउने, त्यो एक दिन भन्यो भने हजुर
जस्तो यहाँले भनेको त्यो एकरूपता भन्ने छ नि, सबै शिक्षण संस्थाहरू भन्ने बित्तिकै हामीले संस्थागत र सामुदायिक सरकारी भन्न परेन।
हजुर परेन,
एउटै घरमा बसेको एउटा विद्यार्थीको विद्यालय खोल्ने, अर्को विद्यालयको विद्यार्थीको चाहिँ नि विद्यालय बन्द रहने।
हजुर हो
अब हामी त यो धेरै भोगेका मान्छे पऱ्यौँ, यो हुन चाहिँ हुँदैन।
हो, त्यो हुनु चाहिँ हुँदै हुँदैन। किन भनेदेखि नत्र भने अहिले अब सामुदायिक विद्यालयमा चाहिँ आइतबार बिदा हुने, अब त्यो संस्थागतले चाहिँ आइतबार खोल्ने भन्यो भनेदेखि ए सामुदायिक विद्यालय भने गत वर्ष पनि उहाँ 29 दिनसम्म जम्मै आन्दोलनमा हिँडे, एक एकवटा न्यु बनाउँछन्, सामुदायिक विद्यालय त राख्नु नहुने रहेछ भन्ने कुरो अभिभावकमा त्यो जान्छ नि त। 5 दिन इफेक्टिभ तरिकाले पुरा रूपले विद्यार्थीप्रति अभिभावकहरूप्रति जवाफदेही पूर्ण रूपले वफादार भएर पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरूको पुरा रूपले पुरा गरेर विभिन्न पढाउने, अनि अर्को बाँकी दिनहरू असाइनमेन्टहरू दिने, विद्यार्थीहरूलाई परियोजना कार्यहरू दिने, त्यो तरिकाको विभिन्न हुन्छ नि त। अनि त्यहाँबाट सोमबार आउँछन्, सोमबारको दिन त्यो हेर्ने। त्यस कारण त्यो चाहिँ एकरूपता, त्यो चाहिँ कडाइका साथ हुनुपर्छ। सरकारले यदि यो कुरो 2 दिन बिदा चाहिँ लम्ब्याउँदै पछिसम्म जाने हो भनेदेखि चाहिँ यो लेसेज फेयर भने जस्तो के होइन, चलाउनेले चलाए पनि हुने, नचलाउनेले चाहिँ बन्द गर्ने होइन। अब सानालाई चाहिँ भनेदेखि ऐन, ठुलालाई चाहिँ चैन, त्यो चाहिँ हुनु हुँदैन,
अरू अरू क्षेत्र जस्तो यसलाई खुल्ला गर्न भएन, होइन?
भएन, त्यो चाहिँ भएन। हेर्नु
यसमा अलिकति केन्द्रीकृत हुनु पर्यो, अलिकति चाहिँ नि केन्द्रले पनि यसलाई समान रूपले, जस्तो पालिका पालिकाका 2-4 दिन यताउता होला, तर राष्ट्रिय पाठ्यक्रम त एउटै छ नि त, होइन?
हजुर हो हो हो, एउटै छ त्यो, हो हुनुपर्छ त्यो चाहिँ, हो समान हुनु पऱ्यो हजुर।
त्यो त मूलभूत कुरा भयो। यसमा चाहिँ हजुरको विशेष जोड रह्यो।
हो त्यसमा चाहिँ मेरो विशेष जोड छ।
हजुर। अब यहाँ चाहिँ नि यो प्रधानाध्यापक सङ्घ नेपालको पनि केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, होइन?
म वरिष्ठ उपाध्यक्ष हजुर हो।
अब यहाँ एउटा रोल मोडल पनि हो, एउटा सफल प्रधानाध्यापककै रूपमा समाजले यहाँलाई हेरेको छ, होइन?
हजुर हजुर हजुर
यहाँको वरिपरिको सबै भाइ साथीले पनि हेरम्भराज कँडेल भन्ने बित्तिकै विश्व निकेतनको प्रधानाध्यापक र यहाँकै कार्यकालमा विश्व निकेतनको एउटा स्वर्णकाल पनि भनौँ, यति प्रतिस्पर्धामा पनि यहाँले निरन्तर, होइन, एउटा भएछ।
हजुर हजुर, त्यसमा हामीले न्याय गरेका छौँ हजुर। हो
अब यो सक्रियता यहाँको निरन्तर रहोस्, हाम्रो शुभकामना पनि छ। यहाँनिर मैले सोध्न खोजेको प्रश्न, एउटा शिक्षक प्रबुद्ध वर्ग, होइन, अब यहाँहरूको सङ्घ सङ्गठनतिर आबद्धता पनि स्वाभाविक रूपमा थियो।
हजुर
अहिले नेपाल सरकारले यो सङ्घ सङ्गठनहरू, पेसागत सङ्घ सङ्गठनहरूलाई चाहिँ बन्देज लगाएको अवस्था पनि छ।
हजुर।
अब कसरी अगाडि बढ्ला?
अनि यहाँले राम्रो कुरा भन्नुभयो। म प्रधानाध्यापक सङ्घ देशभरि करिब 27,000 सामुदायिक विद्यालय अनि 1700-1800 धार्मिक विद्यालय भन्यो भने 29,000 जति चाहिँ अब सरकारी विद्यालयहरू छन्। अनि करिब 6000 जति संस्थागत विद्यालय छ। यो देशभरिको सामुदायिक विद्यालयहरूको र संस्था चाहिँ प्रधानाध्यापक सङ्घ नेपाल हो, प्रिन्सिपल एसोसिएसन अफ नेपाल। त्यसले चाहिँ यो non political, non union, non profit र यो प्रधानाध्यापकहरूलाई चाहिँ एक्सेल गर्ने, प्रधानाध्यापकहरूलाई चाहिँ एउटा पेसागत रूपमा एउटा तालिमहरू दिएर प्रधानाध्यापकको काम कर्तव्य अधिकार कसो गर्दा विद्यालयमा सुशासन दिन सकिन्छ र उत्कृष्ट नतिजा हासिल गर्न सकिन्छ, शिक्षकहरू कर्मचारीहरूलाई होइन अब सफल बनाउन सकिन्छ भन्ने किसिमको काम गर्ने हो।
कार्यक्षमता अभिवृद्धि गर्ने,
र अहिले सरकारले अब विभिन्न यो पेसागत सङ्घ सङ्गठनहरू, शिक्षकका पेसागत सङ्घ सङ्गठनहरूमा चाहिँ पार्टीका दलहरूको चाहिँ बासना आयो, त्यसको चाहिँ गन्ध आयो भन्ने चाहिँ सरकारको बुझाइ भयो। त्यस कारण त्यही भएर यो चाहिँ पार्टीगत रूपमा अब पार्टीको नजिक विभिन्न भयो भन्ने बुझाइ हो। तर अगाडि देशमा व्यवस्था बदल्नको लागि निरङ्कुश तानाशाहीता, पञ्चायती व्यवस्था बदल्न र प्रजातन्त्र ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि, शिक्षकहरूले व्यवस्था बदल्नको लागि राजनैतिक रूपमा पनि होमिनु पर्यो होला। तर अब भनेको शिक्षकको अलिकति भूमिका बदलिएको छ। शिक्षकले कसरी विश्वको मार्केटमा चाहिँ बिक्न सक्ने जनशक्ति तयार गर्ने, कसरी देशले चाहिँ भन्दैन पहिलो प्राथमिकता शिक्षालाई दियोस् भनेर अब त्यसमा चाहिँ भने खबरदारी गर्ने भन्ने रूपमा शिक्षकहरूको भूमिका बदलिएको छ हेर्नुहोस्।
व्यवस्था परिवर्तन गरिसक्यो, अब अवस्था परिवर्तन गर्न लागौँ भन्ने सन्देश पनि हो।
त्यसकारण हो त्यसकारण अब पार्टीकै नजिकको भएर पार्टीको बासना आउने किसिमको, गन्ध आउने किसिमको सरकारलाई चाहिँ भनेदेखि त्यो शङ्का लागेको, अहिलेको सरकारलाई शङ्का लागेको रूपमा चाहिँ पेसागत सङ्घ सङ्गठनहरू रहनु हुँदैन। तर रूपान्तरणका लागि, जागरणका लागि, सरकारसँग सौदाबाजी गर्नका लागि त नेपालको संविधान 2072 ले जुन होइन धारा चाहिँ 34 मा त्यहाँ अब ट्रेड युनियन सम्बन्धी हकको व्यवस्था गरेको छ होइन, जसको पूरक रूपमा चाहिँ अब ट्रेड युनियन ऐन भयो, श्रम ऐन 2074 आएको छ। त्यसले शिक्षकहरूले आफ्नो पिर मर्का सरकार कहाँ राख्न सक्ने भन्ने हिसाबले चाहिँ त्यस्तो रूपमा चाहिँ शिक्षकहरूको जुन महासङ्घ छ, नेपाल शिक्षक महासङ्घ छ, त्यो नेपाल शिक्षक महासङ्घ चाहिँ वैधानिक हो। शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 होइन, यिनीहरूमा चाहिँ त्यसमा पनि त्यो व्यवस्था गरेको छ। त्यो अनुसार त आफ्ना कुराहरू सम्बोधन गराउनको लागि एउटा लबिङ गर्ने, कुराहरू राख्ने सरकारसँग त्यो रूपमा त हुनुपर्छ। तर पार्टीकै नजिक भएर शिक्षकहरू पार्टीको एउटा सदस्य बनेर पार्टीका झन्डा बोकेर हो त्यो चाहिँ छैन हिजोको जस्तो जुन होइन, किनकि त्यतिखेर एउटा व्यवस्थाका परिवर्तन गर्नका लागि थियो।
हिजोको जस्तो भूमिकाको आवश्यकता छैन अहिले, छैन, छैन।
अब अहिले भनेको अवस्था परिवर्तन गर्नका लागि हो कि। जस्तै अब शिक्षा ऐन 2028 हेरौँ न, पञ्चायती व्यवस्थाको शिक्षा ऐन न अहिलेसम्म जिउँदैछ, त्यो कायम छ। 53-54 वर्ष भयो, देशमा विभिन्न व्यवस्था बदलिए, त्यो समयमा पुरा आउनु पर्यो भन्नलाई पनि त सरकारसँग लबिङ गर्नु पर्यो नि।
समयानुकूल परिवर्तन हुनु पर्यो, हामी आफू पनि पर्यो।
यस्ता कुराहरूको लागि चाहिँ अब महासङ्घ भन्ने कुरा रहन्छ, त्यो चाहिँ त अलिकति रहनु पनि पर्छ। किनकि शिक्षक भनेका अहिले प्रधानाध्यापक शिक्षक भनेको चाहिँ वास्तवमा समाजले हरेक पक्षमा यिनीहरू भनेको जागरणका लागि अगुवा हुन्, चेतनाका क्रान्तिका अगुवा हुन्। किनकि हरेक दिन प्रतिदिन विश्वमा सम्पूर्ण चाहिँ भनेदेखि होइन गतिविधिहरू, घटनाहरू, परिदृश्यहरू बदलिरहेका हुन्छन्। त्यो कुराहरू विद्यार्थीहरूलाई बनाएर विश्वको अहिलेको चाहिँ 21औँ शताब्दीको होइन प्रविधियुक्त संसारमा र ग्लोबल अहिले त भनिसकेपछि अब थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ नि त। हेर्नुहोस्, विश्व नै विभिन्न बुझ एउटा त ग्लोबल भिलेज भइसकेको छ। नेपालमा बसेर अमेरिकामा युरोपको काम हुन्छ हेर्नुहोस्, आइटीमा अस्ट्रेलियाको काम यहाँ बसेर हुन्छ भने जस्तो यो कुराहरू बनाउनको लागि त शिक्षकले नै त्यो बच्चाहरूलाई जागरण बनाउनु पर्यो। त्यही भएर
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। अब यो हजुरसँग अरू पनि विविध विषयमा छलफल गर्नुपर्ने नै थियो, अर्को कुनै एपिसोडको सदुपयोग गरौँला। अब यो शिक्षक महासङ्घले असारबाट फेरि अब देशव्यापी आन्दोलनको घोषणा गरेको थियो, मैले अध्यक्षज्यूको चाहिँ स्टेटमेन्ट पनि सुनेको थिएँ। हामी त्यतातिर नजाउँ, हामी पोजिटिभली, हामी सकारात्मक कुरा, परिवर्तनका कुरा होइन, समाजलाई सकारात्मक दिशातिर लैजाने कुराहरू बढी गर्छौँ।
हजुर हो
अब छोटोमा अहिलेको यो शिक्षा क्षेत्रमा ठुलो परिवर्तन आए जस्तो महसुस गरेको, यो शैक्षिक सत्र ढिला सुरु भएर शनिबार आइतबारको दुईटा बिदा, फेरि बर्खे बिदाका कुराहरू बाध्यात्मक होलान् होइन, खेतीपाती गर्ने गर्मी बिदा, चाडपर्वका बिदाहरू स्थानीयताका आधारमा पनि गर्नै पर्ने अवस्थाहरू होला। यसरी हामीले पाठ्यक्रमलाई सम्बोधन गर्न सक्दैनौँ कि भनेर चिन्तित प्रहरू होइन लाई यहाँको छोटोमा के सन्देश छ?
होइन, अब अहिले नयाँ सरकारले शिक्षासँग सम्बन्धित कुराहरूमा अहिले प्राथमिकतामै राखेर शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो। हरेक क्षेत्रको सामाजिक आर्थिक विकास निर्माणको रूपान्तरणमा शिक्षाको अहम भूमिका हुन्छ, यसको ठुलो भूमिका हुन्छ भन्ने कुराहरू बुझेर अब अहिलेको सरकारले शिक्षा ऐन पनि छिट्टै ल्याउने। अबको शिक्षा ऐन भनेको शिक्षक ऐन मात्र नभएर त्यो विद्यार्थी शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि, गुणस्तरीय शिक्षा दिनको लागि शिक्षा मैत्री किसिमको ऐन ल्याउने भन्ने किसिमको कुराहरूमा लागिरहेको छ। र त्यो चाहिँ अब हामीले सुझाव दिएका छौँ।
हजुरहरूसँग कुनै इन्टरेक्सन भएको छ छैन?
हामीले अब एकपल्ट व्यक्तिगत रूपमा पनि शिक्षा मन्त्रीज्यूले बोलाउनु भयो, गएर सुझावहरू दियो। अनि त्यस पछाडि प्रिन्सिपल एसोसिएसन अफ नेपालको तर्फबाट पनि हामीले धेरै सुझावहरू तयार गरेर उहाँहरूलाई चाहिँ भने सुझाव पत्रहरू हामीले दियौँ। र अब अहिले सरकारले जस्तै देख्यो भने त हेर्नु न, किनकि इच्छा शक्ति भयो भने जहाँ इच्छा तहाँ उपाय भने जस्तो, चाहना भयो भनेदेखि बाना रहँदैन भन्ने कुरा त एससीको नतिजा त एक महिनामा नै आएर देखायो नि त होइन।
आयो, अब 12 कक्षाको पनि आउँदैछ तुरन्त।
कक्षा 12 को पनि 45 दिनमा गर्ने, अब असार 15 भित्र नतिजा गर्ने भनेर भनिसकेपछि एससी पछाडि विद्यार्थीहरू विभिन्न 3 महिना 4 महिनासम्म विभिन्न रोकेर कहाँ जाने कि भन्ने कुरो त हट्यो नि त, अन्यलता त पढेको हो कुराहरू बिर्सिने अवस्था हुन्थ्यो भने जस्तो थालेर अब अहिले चाहिँ शिक्षा ऐन कसरी लिएर आउने, त्यो शिक्षा ऐन चाहिँ करिब 25-30 वर्षसम्म पनि काम लागोस् क्या, तुरुन्तै फेरि शिक्षकहरू सडकमा जानु नपरोस् भन्ने किसिमले होमवर्क गरे भन्ने कुराहरू शून्य छ।
पढेको कुरा बिर्सन्थे।
त्यसकारण अब त्यो आशा गरौँ। र अब हामीले पनि वास्तवमा प्रधानाध्यापकहरूले शिक्षकहरूप्रति पनि म अनुरोध के छ भने राज्यले तपाईँहरूलाई शिक्षक भनेर विश्वास गरिसकेपछि पहिलो प्राथमिकतामा होइन शिक्षालाई विभिन्न राखिसकेपछि हामीले पनि इमान्दारितापूर्वक पहिलो प्राथमिकता आफ्नो शिक्षणमा चाहिँ दिनुपर्छ। हेर्नुहोस्, हामीले विद्यालयमा मनग्गे मात्रामा समय दिने, हामीले तयारी गरेर चाहिँ भनेदेखि पाठ्ययोजनाहरू बनाएर कक्षा कोठामा प्रवेश गर्ने, पुरा अवधि विद्यालयमा बस्ने, अभिभावकज्यूहरूलाई विद्यालयमा आउन सक्ने वातावरण हामीले बनाउने होइन। त्यसकारण नवीनतम विधिहरू अहिले पछिल्लो विभिन्न तरिकाहरू प्रयोग गरेर चाहिँ भनेदेखि हामीले विद्यार्थीहरूलाई पठन पाठन गर्ने, त्यस गरी कक्षा कोठाहरू आइसिटी फ्रेन्डली होइन, चाइल्ड फ्रेन्डली, छात्र छात्राको लागि अलग अलग विभिन्न शौचालय, त्यसै गरी अब विज्ञान प्रयोगशाला होइन, त्यसै गरी ई लाइब्रेरी सहितको चाहिँ भनेदेखि पुस्तकालयहरू प्रयोग गर्ने र हामी अद्यावधिक हुने भयो भनेदेखि हामीले राम्रो गर्न अवश्य सक्छौँ। हामीले त्यही नै भएर भनौँ, हामीले त्यही भएर गत वर्ष पनि हाम्रो कक्षा 12मा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूले 14 जनाले पूर्ण छात्रवृत्तिमा एमबिबिएसमा नाम निकाले। हेर्नुहोस्, 39 जनाले पुलचोक थापाथली लगायतमा बिईमा पूर्ण छात्रवृत्तिमा नाम निकाले। बिएससी, सिएसआइटी, बिबिए, बिबिएम त्यस्तै गरी हरेक क्षेत्रहरूमा चाहिँ हाम्रो विद्यार्थीहरू सफल भएको छन् बिएलएलबीमा। किनभनेदेखि हामीले एउटा गर्न सक्छु दृढ आकाङ्क्षा भयो भनेदेखि सकिन्छ है। हामीले नै भित्रिकिने, राज्यले केही गरेन, देशमा खोइ उही शिक्षा ऐन 2028 अनुसार चलेको छ, के के भयो भनेर हामी अलिक पितृकिने अमिलिने निराश भयौँ भनेदेखि चाहिँ केही गर्न सकिँदैन। म त एकदम आशावादी छु। हेर्नुहोस्, म त आँखा अगाडि, म त एकदमै आशावादी छु।
दृढ सङ्कल्पका साथ अगाडि बढ्नु पर्यो।
दृढ सङ्कल्पका साथ अगाडि बढ्ने हो भनेदेखि हुन्छ। अब चाहिँ भनेदेखि राम्रो गर्न सकिन्छ। हेर्नुहोस्, नेपाल त सुनको टुक्रा जस्तो छ क्या। विदेशबाट विदेशी व्यक्तिहरू, विद्यार्थीहरू नेपाल आएर चाहिँ भने अध्ययन गर्ने एउटा एजुकेसन हब बनाउन सकिन्छ। हेर्नुहोस्, हो राज्यले अब उत्पादनमा एकदम रोजगार बजार सिर्जना गर्नमा, उद्योग कल कारखानाहरू पर्याप्त मात्रामा विभिन्न खोलेर मान्छेहरूलाई रोजगारी दिने र विदेश विभिन्न जान नपर्ने किसिमको चाहिँ भनेदेखि अवस्था सिर्जना गर्ने भइदियो भनेदेखि त नेपालमै बसौँ बसौँ रहिरहने त्यो अवस्था सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।
ल, समय र संवादका लागि यहाँले जुन समय प्रदान गर्नुभयो त्यसका लागि म यो एक्सप्लोर नेपाल टेलिभिजनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
एउटा विद्यालयलाई राम्रो बनाउनको लागि कोसिस गरिरहेको सामुदायिक विद्यालयको प्रधानाध्यापकलाई आज महत्त्वपूर्ण कुराहरू राख्न दिनुभएकोमा वरिष्ठ पत्रकार हजुर नारायण आचार्यज्यू र इएन टेलिभिजनप्रति म हार्दिक आभार प्रकट गर्दछु। नमस्कार, धन्यवाद।
हस्, यहाँको सफलता सधैँ अगाडि बढोस्, शुभकामना। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ विश्व निकेतन माध्यमिक विद्यालय त्रिपुरेश्वरका प्रधानाध्यापक हेरम्भराज कँडेल सर। हामीलाई आशा छ उहाँले विद्यालयलाई जुन सफलता दिलाउनु भएको छ त्यो अनुकरणीय अभ्यास हामी सबै प्रहरूले गर्न सकौँ र हाम्रा 27,000 सामुदायिक विद्यालयहरूको स्तरोन्नति हुन सकोस्। सबैमा शुभकामना। एक्सप्लोर नेपाल टेलिभिजनमा यहाँहरूले शिक्षा संवाद कार्यक्रम हरेक शनिबार बेलुकी 8:15 बजे प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसै गरी यसैको युट्युबमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ।
हाम्रो अर्को श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। मनसुन आउँदै गरेकाले आफ्नो यात्रा तय गर्दा मौसमको विषयमा जानकारी लिएर मात्र गर्नुहोला। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।